नंबर तो नहीं दूंगा हम, नंबर तो हमारे पास भी नहीं है। आप नेपाली लड़की को पसंद कर सकते हो, बातचीत कर सकते हो। ज़्यादा से ज़्यादा नेपाली लड़की लोग अच्छे से पेश आते हैं, आप लोग बात कर सकते हो, धोखा नहीं देते आपको, अच्छे अच्छी बात करो, आप भी धोखा मत देना।
उम्, उम्, उम्।
मत दोगे तो लड़की लोग आ जाएंगे और आपसे शादी करेंगे। समझ गए है ना? निर्मलाजी कता हराउनु भयो? हाम्रो online TV, education online TV कहाँ जानुभयो? कुन एजुकेसन दिनुहुन्छ हजुरले?
सबै एजुकेसन।
ल सबै एजुकेसन दिनुहुन्छ हो। ल त्यस्तो चाहिँ हो है। ल आउनु होला, जोडिनु होला, जोडिन सक्नुहुन्छ। हामीले अघि त्यही कुराकानी गरेको छौँ नि त, यो एक्स्ट्रा अफेयर चलाउने हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन। कतिले त सर अझ एउटा घरमा श्रीमती छँदैछ होइन, बाहिर अझ 3-4वटै राख्ने, ठाउँ ठाउँमा राख्ने होइन के बनाउने होइन, त्यस्ता खालका पनि हुन्छन् नि धेरै।
लिएर राख्ने ठाउँ ठाउँमा लगाएर। अँ,
त्यस्ता पुरुष युवतीहरू पनि हुन्छन् त्यस्ताहरू।
उम्,
उनीहरूलाई उनीहरूको चाहना हुन सक्ला, हुन त कसैको लाइफमा इन्टरफेयर गर्न त हुँदैन, तर आफ्नो इच्छा हुँदा त्यस्तो खालको क्रेजीपन पनि मान्छेमा हुन्छ भन्न मात्र खोजेको है, तर गलत तरिकाले होइन कि त्यस्ता खालको पनि हुन्छ।
उम्, उम्,
र त्यस्ताले चाहिँ कसरी ह्यान्डल गर्छन् होला आफ्नो त्यो पार्टनरलाई, आफ्नो त्यो जीवनसाथी लगायत आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्छ होला क्या। हामी एउटा दुइटा एउटा त गर्न नसकिरहेको बेलामा उसले 2, 3, 4वटा 5वटा गर्दाखेरि चाहिँ हामी त ओ my God यस्तोसम्म नि हुन्छ भन्ने हुन्छ क्या है। ओके मनोज देव हजुर नमस्कार हजुर। हाम्रो मनोज दिलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। हेलो भन्नुभएको छ, हेलो नमस्कार। कस्तो लागिरहेछ हाम्रो कुराकानी तपाईँहरूलाई? दुईजना छौँ हामी र दुईटा च्यानलबाट आइरहेछौँ, Kedar KC official YouTube channel र साथी इन्टरटेनमेन्ट युट्युब च्यानल, दुईटाबाट चाहिँ हामी उपस्थित भएको छौँ। मजाको कुराकानी गरिरहेछौँ होइन। एक्स्ट्रा अफेयरको बारेमा पनि कुराकानी गरिरहेको छु। मनपर्छ भने प्लिज लेखिदिनु होला। मनोज तपाईँको सादी भएको छ? सबै तपाईँ के हो हिन्दीमा बोल्छन् त सबैजना यहाँ। तपाईँको सादी भएको छ? बिहे चाहिँ भएको छैन, बच्चा बच्ची चाहिँ 2-3 छ, बिहे चाहिँ भएको छैन, त्यही हो, बिहे चाहिँ भएको छैन, बच्चा बच्ची छ 2-3। ओके सुबोध रेग्मी हेलो भन्नुभएको छ, हेलो नमस्कार। सुबोध रेग्मीजीलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु र हाम्रो केदार केसी अफिसियल युट्युब च्यानलमा गएर पनि प्लिज लाइक गरिदिनु होला है, माया गरिदिनु होला र सबैजनालाई welcome गर्न चाहन्छु। मनोज देवलाई पनि स्वागत छ। हामीले अघि एक्स्ट्रा अफेयरको कुराकानी गरिरहेको थियौँ है होइन।
उम्।
अघि चाहिँ हामीले फेरि केटाले चाहिँ हाम्रो विनिता खड्का पनि आउनु भएको छ। नमस्कार हजुर, नमस्कार हजुर। हाम्रो आरजे एजे अजय भिडियो आउनु भएको छ, कताबाट हो? नमस्कार हजुर, नमस्कार नमस्कार। सुबोधजी हाई बुढी, अरे को चाहिँ बुढीलाई भन्नुभयो हो? विनिता खड्काजीलाई भन्नुभयो जस्तो लाग्यो। मनोज तपाईँको बुढीलाई म गाडी मार्छु के रे?
तपाईँको बुढीलाई म गाडी माग्छु।
ओके, मेरो बुढी छैन, मेरो बच्चा बच्ची मात्रै छन् के, बुढी छैन भनिरहेको छु त अघिदेखि होइन सर?
उम्।
ओके हाई बुढी भन्नुभएको छ यहाँ चाहिँ है। पक्कै पनि विनिता खड्काजीलाई भन्नुभयो जस्तो लाग्यो है। यहाँ यस्ता यस्ता एक्स्ट्रा अफेयरहरू पनि चल्छन् कि बुढी छ के अरे मनोज के तपाईँ
को यार फोनमा कति फोन किन गरिरहेको
बुढी छ, मैले त्यही त भनेको सर।
छैन।
त्यो ओके गरिदिनुहोस्। तपाईँ अघि कस्तो कलरको आयो? आहा आहा हा, कहाँबाट के भएछ त्यो?
इन्जोय।
ल मैले खाजा खाएको छैन, अब खाने हजुर। तपाईँले खानुभयो सुबोधजी? र आउनु होला, जोडिनु होला है। यहाँ धेरै कमेन्टहरू, कस्ता कस्ता कमेन्टहरू आउँछन् आउँछ। मैले त्यस्तो कुरा गरेकै छैन है, मैले त छैन नि। ओ विनिता खड्का कसैको हो बुढी भनेको? त्यही त नि उहाँले त्यस्तै लेख्नु भएको छ त सुबोध रेग्मीजीले, सुबोध रेग्मीजीको बुढी अरे हजुर विनिता खड्काजी। कस्तो मिलेको हो है। अलिक यता जानुपर्छ होला सर, हो त्यसमा त्यो भएन। ओहो कालो कलर आयो। र त्यही भनेको भन्नुभएको होला। सबैजना आइदिनु होला, जोडिनु होला है, जोडिन सक्नुहुन्छ। सुबोधजी भर्खर खसी काटेर सक्यो अब खाने। वाउ, हामीलाई पनि पठाइदिनु खसीको मासु होइन सर? खसीको मासु पठा। मनोज त छमा के लेख्नुहुन्छ? देवजी के लेख्नु? मनोजजी, मनोजजी के लेख्नुहुन्छ? के लेख्नुहुन्छ? किन यस्तो लेख्नु भएको? हामीले त्यस्तो त केही बोलेका छैनौँ, हामीले तपाईँको बारेमा नराम्रो भनेका पनि छैनौँ, किन लेख्नुहुन्छ त्यस्तो? विनिताजी होइन हो, होला होला